यो चाहिँ बेल्टारको धरहरा घर है। मैले फर्स्ट टाइम देखेँ है यार्चागुम्बा चाहिँ, कसम मैले देखेकै छैन मैले। फाइनेन्सको पुर्खा, मान्छेको पुर्खा बाँदर भन्छ, त्यही भएर फाइनेन्सको पुर्खा चाहिँ खुत्रुके है हाम्रो यहाँ।
राम्रो राम्रो खालको मुसाको दबाई छ, उडिसको दबाई, सब्जाको दबाई छ, मुसाको दबाई छ।
हामी चाहिँ यहाँनिर अहिले आज चाहिँ यहाँनिर बिहिबारमा चाहिँ होइन, आज चाहिँ बिहिबार हो यहाँ बेल्टारको बजार। यो चाहिँ कस्तो भने अहिले चाहिँ दसैँ लागिरहेको छ, दसैँको पनि यो चाहिँ अन्तिम बजार। अब यो भन्नु पर्दा चाहिँ बजार भेटिँदैन होइन, अनि त्यही भएर यहाँ चाहिँ पुरा मान्छेको चाहिँ भिडभाड छ यहाँनिर है, सपिङ गर्ने यहाँनिर दसैँको सपिङ गर्ने यतातिर देख्नुहुन्छ। यहाँनिर उहाँहरू चाहिँ लुगा किन्दै हुनुहुन्छ यता दसैँको लागि, यता दसैँको सपिङ।
झिङ्गा छ्याङ्लाको दबाई छ, सब्जाको दबाई छ, मुसाको दबाई छ, उडिसको दबाई छ, प्याको दबाई छ, मुसाको दबाई छ, मुसाको
के हो त, भ्लग बनाउनु हुँदैछ क्या? हो त नि। ल अहिले चाहिँ मैले ठ्याक्कै साथीलाई भेटेँ, बिचमा सपिङ गर्नु आएको।
दसैँको सपिङ भन्दा नि यसै खाजा खाँदा।
ल ल ल, हजुर है, ल है त, ल म चाहिँ अलिअलि भिडियो बनाएर आउँछु है त।
दसैँको सपिङ बाँकी नै छ। ल सब्सक्राइब गरिदिनु होला सबैले।
ल ल ल। आज चाहिँ यहाँनिर बिहिबारमा चाहिँ होइन, आज चाहिँ बिहिबार हो यहाँ बेल्टारको बजार। यो चाहिँ कस्तो भने अहिले चाहिँ दसैँ लागिरहेको छ, दसैँको पनि यो चाहिँ अन्तिम बजार। अब यो भन्नु पर्दा चाहिँ बजार भेटिँदैन होइन, अनि त्यही भएर पर्दा चाहिँ बजार भेटिँदैन होइन, अनि त्यही भएर यहाँ चाहिँ पुरा मान्छेको चाहिँ भिडभाड छ यहाँनिर है, सपिङ गर्ने यहाँनिर दसैँको सपिङ गर्ने यतातिर देख्नुहुन्छ। यहाँनिर उहाँहरू चाहिँ लुगा किन्दै हुनुहुन्छ यता दसैँको लागि, यता लुगाहरू किन्दै। यो चाहिँ झिङ्गाको दबाई, मुसाको दबाई चाहिँ हामीले उहिलेदेखिको नै किनेको थियो है, झिङ्गा र मुसाको दबाई चाहिँ। यो चाइनिज भिक्स होइन, अझै पनि उपलब्ध छ यो है, अझै पनि पाउँछ यो। त्यो पहिला पहिला हामी किनिन्थ्यो यो।
कमसेकम बोकेर 5 रुपियाँ आएन यहाँबाट भने यो खोलो किन तार्ने हो?
यहाँनिर अलिकति हल्का बार्गेनिङ चलिरहेको छ यहाँनिर, बार्गेनिङ। हाम्रो दोकानहरूलाई चाहिँ भ्याइ नभएछ। यहाँनिर चाहिँ हाम्रो दसैँको लुगा किन्ने रहेछ। बाबुलाई हो लुगा हो? अँ बाबुलाई रहेछ। ल ल जा हाम्रो बाबु। ल यहाँनिर चाहिँ हाम्रो दसैँको लागि तयारी हुँदैछ, किनमेल। यहाँ किनमेल हुँदैछ यहाँनिर। यहाँ चाहिँ हाम्रो टिका छान्दै हुँदो रहेछ यहाँनिर होइन, दसैँमा राम्रै भन्नु। ल ल ल, यहाँ चाहिँ अब अलिकति खाजा खाने टाइम छ, यहाँ चाहिँ पुरै खाजा खाँदैछ मान्छेहरू। अब म पनि अलिकति प्याजी खानु पर्ला जस्तो छ।
तपाईँहरूकै सहर तथा गाउँघरमा जडीबुटी मालिस तेलको प्रयोग गर्नाले पुरानो भन्दा जस्तै तर्केको, मर्केको,
प्याजी यो चाहिँ भेन्डीको रहेछ, भन्टा। अब यहाँ चटपटे अलिकति खानु पऱ्यो अनि हिँड्नु पऱ्यो यहाँ। ए बनाइरहेको अलरेडी यो? ए बनाइसकेको रहेछ यहाँ।
901।
चटपटेको रेडी हुँदैछ यहाँ।
तपाईँहरूकै सहर तथा गाउँघरमा जडीबुटी मालिस तेलको प्रयोग गर्नाले पुरानो भन्दा पुरानो बाथरोग जस्तै तर्केको, मर्केको, ढाड कम्मर दुख्ने, पाता झमझमाउने, कुटकुटा दुख्ने, घाउ खटिरा एलर्जी, छालामा गर्दछ।
किन्नु लागेको हो?
हेलो गाइजहरू, हामी यहाँ भेनासँग छौँ। मैले यहाँ
हामी चाहिँ ठ्याक्कै बेलुकाको चाहिँ पुष्पलाल चोकमा छौँ। यहाँ मैले भाइलाई भेटेँ होइन, भाइलाई भेटेँ। ल हेलो हाई भनिदिनु न।
हेलो सबैलाई, हाम्रो यहाँ भेनाको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला हाम्रो भेनालाई। यो अब राम्रो ह्याप्पी दसैँ, सबैले दसैँ मनाउनु पर्छ र तपाईँहरूलाई पनि के भन्छ दसैँको शुभकामना छ।
ह्याप्पी दसैँ भनिदिनु नि।
त्यति नै ल, मेरो पनि सपिङ सकियो आज।
ल आज चाहिँ दसैँको अन्तिम सपिङ होइन त, त्यही भएर चाहिँ भिडभाड छ यहाँनिर।
हजुर सबै गाउँ दसैँ।
अहिले म चाहिँ ठ्याक्कै बेलुकाको पुष्पलाल चोकनिर छु होइन। म बाहिर चाहिँ घामले नसकेर चाहिँ भित्र पसेँ कि, घाम यति धेरै कडा छ कि म चाहिँ अब कालो माथि पनि हरियो भयो नि त, कालो माथि पनि हरियो भइसक्यो। त्यही भएर चाहिँ म यहाँनिर अलिक शीतलमा बसेको। अब चिसो पानी खाँदैन म, तर चिसो पानी चाहिँ अलिकति मलाई कोल्ड कफ भएकोले चाहिँ म खाँदैन चिसो पानी, त्यही भएर म शीतलमा आएर बसेको। यो चाहिँ पुष्पलाल चोकको बेलुकाको पुष्पलाल चोक। अब सटरमा भएको दोकानहरू त्यत्तिकै भिडमा भिड छँदैछ होइन, तर यो फुटपाथमा पनि पुरा भिड छ है अहिले मान्छेको किन्ने चाहिँ, किनभने यो बिहिबार चाहिँ अन्तिम बिहिबार परेको छ। यो दसैँको सपिङ गर्नुको लागि चाहिँ अन्तिम बिहिबार परेको छ, त्यही भएर मान्छेको भिडा भिड छ।
यहाँ हाम्रो मम्मी आउनु हुँदैछ। पानी
ल यहाँनिर म अहिले भर्खर आएको माइजू। ल यहाँ हाम्रो छ्यामा माइजूहरू चाहिँ सपिङको लागि आउनुभएको रहेछ। सबैले लुगा र खाद्य कपडा किन्छ, माइजूहरू चाहिँ के किन्नुभएको यो हार्डवेयरको सामानहरू, चाबी उल्टो भयो त।
दर सातमा गर्नु नि
अहिले त खाद्यान्न र लुगा हो नि त किन्ने टाइम।
भन माइजू खान्छौ न।
ल यो चाहिँ अफ सिजनको सपिङ भयो यो चाहिँ होइन, यो चाहिँ अहिले त खास खाद्य सामान र लत्ता कपडा किन्छ नि त दसैँमा। ए हो, त्यो पनि हो, त्यो पनि हो। ल
घर राम्रो बनाउनु पर्यो नि।
ल हेलो मिलन सर, के छ सन्चै? आज चाहिँ हामी यहाँनिर हाम्रो रेस्टुरेन्टमा आएको छौँ, हाम्रो रेस्टुरेन्ट होइन, हाम्रो रेस्टुरेन्टमा आएको छौँ हाम्रो मिलन सरकोमा। ल चेस माइजूलाई।
ए भइसकेछ भने भयो यस्तो यस्तो दिँदैन त।
खिचेको छ नि नाटक नगरे रेट नपार्ने। उता गर न उहाँ।
ठिकै होला म
हामी चाहिँ अफर खोज्दै हिँडेको अहिले चाहिँ दसैँ अफर कहाँ छ होइन, दसैँ अफर खोज्दै जाने हो, किनभने थोरै पैसामा चाहिँ धेरै धेरै सपिङ गर्नुपर्ने छ हामीले चाहिँ होइन।
जाने हो जाने हो,
त्यही भएर
त्यही भएर यसो हेरौँ अब कतिको अफर आएको रहेछ
अफर खोज्दै खोज्दै हुन्छ। यस्तो मास्क ल्याउनु
प्यारालाइसिस तथा सम्पूर्ण शरीरको बाथरोगमा फाइदा पुर्याउँदछ।
हेर्नु होला।
पैताला पोल्ने, झमझमाउने, कुचकुचा दुख्ने, घाउ खटिरा एलर्जी, छालामा लुतो भएको, रुगाखोकी भएको, पिनास परेको तथा सम्पूर्ण रोगहरूको जडीबुटी मालिस तेल।
लुगा अब यहाँनिर भाँडाकुँडाहरू पनि छ, भाँडाकुँडाहरू पनि किन्नु होला। होइन
हामी चाहिँ यहाँनिर सजिलो डिपार्टमेन्टमा जाँदैछौँ है त, सजिलो डिपार्टमेन्टमा जाँदैछौँ। यहाँ दसैँ अफर चाहिँ के के छ त हेरौँ है त। अब यो चाहिँ बेलुका यस्तै पुष्पलाल चोकनिर छ होइन, सजिलो डिपार्टमेन्ट स्टोर। यहाँनिर यहाँ चाहिँ दसैँ अफर के चाहिँ छ हेरौँ है त। यहाँनिर यहाँ चाहिँ हाम्रो रहेछ धमाकेदार अफर है यहाँनिर। अब के के छ 3000को किन्ने बेला सजिलो डिपार्टमेन्टहरू के हो यो त धमाका अफर।
मैले गरेँ
ए 3000को किन्दाखेरि चाहिँ 1 लाख पाउने रहेछ एकजनाले नगद, भनेपछि अब छिर्नुपर्छ यहाँनिर, नछिरी भएन।
एकजनाले, हामी पाइहाल्यौँ भने फेरि
अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै सजिलो डिपार्टमेन्टमा छौँ। यहाँनिर सजिलो डिपार्टमेन्टमा यहाँ चाहिँ के रहेछ भने 3000को सामान किन्दा चाहिँ 1 लाखसम्मको चाहिँ पुरस्कार होइन। अब हेरौँ पाइन्छ कि पाइँदैन, भित्र पस्यो त अब हामी चाहिँ 1 लाख पाउनु पुग्यौँ। अब हामी एक लाख टिप्नु,
गरेर
1 लाख टिप्नु आयौँ हामी। ल हाम्रो टार्गेट चाहिँ अब 1 लाखको छ यहाँनिर। यो सजिलो डिपार्टमेन्टमा चाहिँ दसैँ तिहारको लागि अफर रहेछ। 3000 किन भने चाहिँ 1 लाख चाहिँ ऊ रहेछ, एकजनाले चाहिँ पाउने रहेछ। भने चाहिँ एक म भाग्यमानी मै हुनु पऱ्यो कि अब 1 लाख चाहिँ नलिकन नकुद्ने अब। अनि 3000 किन्दाखेरि चाहिँ 1 लाख पाउने हो। ल अब त्यो भाग्यमानी चाहिँ मै है बहिनी। अब म लिन आएको 1 लाख चाहिँ क्या।
घर हाँस्नुहुन्छ त ए
हजुर
देखाउनु पर्छ।
म त्यही म 1 लाख कुम्लाउने अब ब्याग लिएर आएको छु यहाँनिर।
ल दिदी केही नि हाँसिदिनु न अघि जस्तै घरमा हाँस्नुहुन्छ त।
त्यही त म हेर्दैछु के चाहिँ लैजाउँ मिलन सर।
लैजाउँ है, लैजाउँ है।
तिनीहरूको सामान 1 लाख पुरस्कार छ, म चाहिँ त्यो दावेदार गर्न आएको कि 1 लाख।
त्यसमा बाल र वासिङ मेसिन पनि छ।
ए हो, ए washing machine
Washing machine पनि छ,
free
ल
ready to move भयो पनि
फ्री फ्री।
ल
एकदम।
ल,
ओहो हामी त्यति वर्ष क्या हो।
होइन योभन्दा मलाई 1 लाखै चाहिएको छ, 1 लाखै।
ए चाहिएन चाहिएन,
ल
यो
ल ल नवल भाइ, 1 लाखको दावेदार हामी है।
1 लाख।
अँ
Best of luck. यो चाहिँ तरकारी
यो चाहिँ बेल्डाको सजिलो डिपार्टमेन्ट स्टोर। यहाँनिर चाहिँ एकदमै राम्रो सामानहरू उपलब्ध पाइन्छ, एकदमै धेरै सामानहरू पाइन्छ। तपाईँले खोजेको भने जस्तो चाहिँ एकदमै पाइन्छ यहाँनिर। आउनु होला तपाईँहरू, भिजिट गर्नु होला यो डिपार्टमेन्ट चाहिँ। स्वागत छ मेरो च्यानलमा तपाईँलाई। खै भाग्नुभयो त उहाँ त, हेलो हाई त गरिदिनु ल, हेलो हाई गरिदिनु न।
हेलो हाई गरिदिनु, सब्सक्राइब गर्नु यताउति भन्नु।
के हो तपाईँको च्यानलको नाम?
बसा च्यानल प्लिज सब्सक्राइब गर्नुहोस् है।
ए ओके, हस्,
बसा च्यानल हाम्रो बहिनीहरूलाई चाहिँ स्वागत छ यहाँनिर होइन।
धन्यवाद।
एकदम उहाँहरू लागि पर्नु भएको छ। दसैँ तिहारको अफर यति धेरै रहेछ यहाँनिर है। एकदम यहाँ यो सामानहरू एकैछिनमा खाली हुँदो रहेछ। यसलाई भर्नु चाहिँ बिचरा बहिनीहरूलाई अलिकति एक्स्ट्रा डाइट दिनु पर्ला जस्तो छ है हाम्रो बहिनीहरूलाई होइन।
दुईवटा कति काउन्टर जानु नि त अब।
के चाहिँ किन्नु भयो त? चक्लेट।
डेरी मिल्क भाइलाई हो।
ल ल ल, 100को 1.5 किलो अरे टमाटर। खुत्रुकेहरू
किन्नु नि
खुत्रुकेहरू। र यहाँ चाहिँ पैसा जम्मा गर्ने रहेछ है।
किन्ने।
यो चाहिँ पहिला नेपालमा फाइनेन्स दिनुभन्दा अगाडिकोदेखिको यो चाहिँ ऊ है, हाम्रो घर गाउँको फाइनेन्स हो यो चाहिँ। किनभने चाहिँ हामीले यहाँ चाहिँ पैसा टक्रक टक्रक खुद्रेको लागिन्थ्यो भने चाहिँ हाम्रो पहिलाको चाहिँ फाइनेन्स हो। पछि यही विकसित भएर चाहिँ फाइनेन्स जन्मिएको हो। अहिले चाहिँ जताततै नेपालमा फाइनेन्स छ होइन, तर नेपालमा फाइनेन्स भित्रिनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो चाहिँ यो चाहिँ गाउँको फाइनेन्स चाहिँ हो यी, जसलाई चाहिँ हामी खुत्रुके भन्छौँ। फाइनेन्सको पुर्खा, मान्छेको पुर्खा बाँदर भन्छ, त्यही भएर फाइनेन्सको पुर्खा चाहिँ खुत्रुके है हाम्रो। यो चाहिँ बेल्टाको धरहरा घर है। यो चाहिँ एकदम कति हो, 1 2 3 4 5 6 होइन, 6 तले छ है यो चाहिँ है। यो घर हेर्दा पहिले पहिले धरहरा हेर्दाखेरि चाहिँ टोपी खस्छ अरे, त्यस्तै यो बेल्टाको यो घर हेर्दाखेरि चाहिँ टोपी खस्छ है हजुरहरू। टोपी चाहिँ अलिक सम्हालेर हेर्नु होला यो घरलाई। यो चाहिँ हाम्रो टेम्पो स्टेसन हो, बेल्टाको टेम्पो स्टेसन। अब यहाँबाट हामी घर जान्छौँ यहाँबाट चाहिँ अब। ल हेर्नुहोस्, यो चाहिँ टेम्पो स्टेसन है। यो चाहिँ लाफा चोक, यसलाई चाहिँ लाफा चोक लाङघाली चोक भन्छ। पहिलाको चाहिँ लाङघाली चोक हो यो, कि लाफा चोक हो के? माछा, ओहो माछा, यो माछा अझै पनि बेच्नु दिन्छ? यो त ब्यान्ड गरेको थियो त यो माछा त।
यो त गाउँघरको पालेको हो त के गर्नु।
माछा बजार चाहिँ बेल्टाको माछा बजार,
ल म राखिदिन्छु नि त। यो 350, यो 300, यो 300 भर्खर लिएको माछा।
सिद्रा बजार। कसरी हो सिद्रा यो अहिले? ल जाऊ। यहाँ ओखती मुलो बेच्दो रहेछ यहाँनिर। यो यार्सा गुम्बा यो हो, साँच्चीको हो कि बिच्चाको हो?
हेर्नु न आफै।
ल मैले फर्स्ट टाइम देखेँ है यार्चा गुम्बा चाहिँ, कसम मैले देखेकै छैन मैले। कति पर्छ यसलाई?
यो त यी हेर्ने तराजु हेर्नु न।
यार्चा गुम्बा रे हो यो त। ल मैले फर्स्ट टाइम। कति पर्छ के यसलाई?
100 रुपियाँ।
कसरी खानुपर्छ यो?
अनि कसरी यति यति भाँचेर।
यतिकै खाने टुकु टुकु?
धेरै किन सक्यो भने त।
म एकचोटि ट्राई गर्छु। मैले किन यार्चा गुम्बाको धेरै नाम सुनेको छु तर मलाई थाहा छैन क्या।
धेरै किरा जस्तो टाउको हेर्न किराको नि टाउको।
है।
यसको पुच्छरमा चाहिँ यो हुन्छ क्या।
सिङ पनि हुन्छ, सिङ।
यो 6 महिना माटोभित्र बस्छ अरे, 6 महिनापछि निक्लेर हिँड्छ।
दसैँको भिडियोको लागि चाहिँ यो बनाएको थिएँ यो भिडियो मैले। अब चाहिँ म बिदा माग्न चाहन्छु। हस् त ल, बाई बाई, ल बाई।